अहिले हामी दाेलखा भिमसेनथानमा छौँ। चरीकोटको दाेलखा भिमसेनथान भन्ने ठाउँमा हामी आइपुगेको छौँ। अहिले भर्खरै बिहानको अहिले 7 बज्दैछ। हामी दर्शन गर्ने क्रममा कालिन्चोक हुँदै दाेलखा भिमसेनथान आइपुगेको छौँ। आज हामी अब यहाँ हामी फुल अक्षता लिएर दाेलखा भिमसेनथान दर्शन गर्ने प्रयास गर्दैछौँ।
यता हेरौँ, नरिवल अलिकति ल्याउनु नि त।
लैजा, मैले 10 रुपियाँको फुल लानु न हजुर। ल, 10 रुपियाँको फुल लानु।
हजुर, कुन हो 10 रुपियाँ फुल? 10 रुपियाँ फुल हो।
हजुर।
अनि नरिवल चाहिँ कति रुपियाँ हो?
नरिवल 60मा लानु न, छानेर लानु, पानी भएको आफूले।
शक्तिपीठ मध्येका एक शक्तिशाली शक्तिपीठ दाेलखा भिमसेनथानलाई भनिन्छ। मागेको कुराहरू पुग्छ भन्ने कुराहरू छ अहिलेसम्मको उसमा। र आज हामी दाेलखा भिमसेनथानको दर्शन गर्न आइपुगेको छौँ। हिजो मात्रै कालिन्चोकको दर्शन गरेर अहिले हामी दाेलखा भिमसेनथानको दर्शन गर्दैछौँ। यो दाेलखा जिल्लाको शक्तिशाली पीठ भनिन्छ। अहिले हामी दाेलखा भिमसेनथानको मन्दिरको भित्र प्राङ्गणमा छौँ। अहिले हामी दर्शन गर्ने क्रममा मन्दिरको भित्री भागको भन्दा पनि अलिकति बाहिरी भागमा हामी दर्शन गर्दैछौँ। यहाँ भगवानहरू सब विराजमान गर्नुभएको छ। भगवान भनिन्छ शक्तिशाली पीठ। यहाँ त्रिशूलहरू राखिन्छ, जो भाकलहरू गरिन्छ, मलाई यो पुगोस् भगवान् त्यो पुगोस् भनेर घन्टहरू चमरहरू सब कुराहरू यहाँ राखिएको छ। हेर्नुहोस् यस तरिकाले यहाँ शिलालेखहरू छ। यो नेपाल अधिराज्यभर प्रसिद्ध एक शिला तीन अवतार के के समथिङ लेखिएको छ, त्यो प्रश्न पढ्न पाएको छुइनँ। यहाँबाट हामी भगवान दर्शन गर्दैछौँ। दाेलखा भिमसेनथानको मन्दिर बाहिरको प्राङ्गणमा हामी खिचिराखेको छौँ। हामी यहाँ पुजारी बा हुनुहुन्छ, उहाँसँग केही कुरा सोध्न गइराखेको छु। नमस्ते हजुर, यहाँ के पुजारी हुनुहुन्छ यहाँ मन्दिरको?
नमस्ते। म यहाँको पुजारी हुँ।
अनि हामी अलिकति दाेलखा भिमसेनथानको बारेमा अलिकति बताइदिनुहुन्छ मलाई?
अब दाेलखाको भीमसेनको बारेमा चाहिँ अब यो
हजुर
सत्यको भीमसेन भन्छ, तर आफसे आफ उत्पत्ति भएको, आफसे आफ उत्पत्ति भएको भीमसेन हो।
हजुर हजुर।
अरू ठाउँ जस्तो होइन। यहाँ चाहिँ अब पसिना अब वर्षमा 2-4 वर्षमा चाहिँ यसरी पसिना आएको हुन्छ।
कसरी बोल्नु? ए भनेपछि भगवान्लाई चाहिँ 2-4 वर्षमा पसिना आउँछ।
भगवान्ले पसिना आउँछ।
हजुर।
हाम्रो नेपाल अधिराज्यमा चाहिँ कहीँ धेरै चाहिँ ठुलो घटना गर्नुभन्दा उहाँले चाहिँ सङ्केत दिनुहुन्छ।
भनेपछि हाम्रो यो देशमा कुनै पनि घटना घट्दैछ भनेदेखि भगवान्लाई चाहिँ पसिना आएर सङ्केत दिनुहुन्छ।
हाम्रो हजुर, हाम्रो हजुर हजुर, हाम्रो नेपाल अधिराज्यमा चाहिँ कहीँ केही भयो भनेदेखि चाहिँ यहाँ 6 महिना अगाडि, 1 वर्ष अगाडि चाहिँ उहाँले सङ्केत दिनुहुन्छ।
हजुर हजुर। भनेपछि 6 महिना 1 वर्ष अगाडि सङ्केत दिन्छ। पसिना आएपछि तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ अब देशमा केही न केही अनिष्ट हुन्छ है भन्ने कुरा तपाईँहरूलाई लाग्छ।
सङ्केत, हजुर, अनिष्ट, हजुर हजुर, लाग्छ,
भनिन्छ दाेलखा भिमसेनथानमा गएर मागेका कुराहरू प्रत्यक्ष पुग्छ भन्ने कुराहरू छन्, यो कतिको सत्य हो त?
त्यो पुग्छ।
पुग्छ है?
अब यहाँबाट चाहिँ आएर चाहिँ कस्तो भनेदेखि अब म विदेश गएर चाहिँ राम्रो भएर आयो भनेदेखि यस्तो यस्तो म बोका बलि पूजा अथवा केही म चाहिँ यहाँ भगवान्लाई चढाउँछु भनेर जानुहुन्छ, त्यो पुरा चाहिँ उहाँहरूलाई पुरा हुन्छ।
हजुर।
आएर चाहिँ उहाँहरूले यहाँ चढाउनुहुन्छ।
यहाँ आएर चढाउनुहुन्छ
धेरै जसोले चाहिँ चढाएको मैले भेटेको जसले।
भनेपछि देख्नुभएको छ, भेट्नुभएको छ। भनेपछि यहाँ आएर हामी जे मागेर जान्छौँ यो पुरा होस् भगवान् भनेपछि त्यो पुरा हुन्छ।
हजुर हजुर, पुरा हुन्छ।
अनि आएर त्यो पुरा भएपछि आएर त्यो बाचा पुरा गर्नु पऱ्यो।
हजुर
अब जस्तै नरिवल फुटाउनु पर्ने छ नरिवल फुटाउनु पऱ्यो, बोको चढाउनु छ भने बोको चढाउनु पऱ्यो होइन।
हजुर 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 हजुर।
अनि बलि चाहिँ कसरी कुन टाइममा कसरी चढ्ने सिस्टम हुन्छ हाम्रो यहाँ बलिको चाहिँ?
बलि अब बिहान 5 बजेबाट चाहिँ 9 बजीसम्म चाहिँ बलि पूजा हुन्छ।
हजुर, 5 बजेबाट 9 बजीसम्म बिहान।
9 बजीसम्म, 9 बजे बन्द हुन्छ।
हजुर हजुर
9 बजीबाट 11 बजीसम्म बलि पूजा बन्द हुन्छ।
हजुर
अनि फेरि 11:30बाट चाहिँ अब त्यो रुद्री चाहिँ हाम्रो यहाँ शिवको पूजा हुन्छ।
हजुर हजुर
शिवको पूजा भइसकेपछि, सिद्धिसकेपछि, आरती भइसकेपछि चाहिँ अनि फेरि बलि पूजा
बन्द हुन्छ।
खुल्छ।
ए तपाईँको आरती सिद्धि पूजा भइसकिसकेपछि बलि पूजा फेरि खुल्छ भनेपछि कति 1 घन्टाको पूजा हुन्छ?
पछि बलि खुल्छ अनि 1 घन्टाको हुन्छ, 1 घन्टा बन्द हुन्छ, 1 घन्टा बन्द हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि बलि पूजा चल्छ।
हजुर
आरती भइसकेपछि यो रुद्री सकिसकेपछि चाहिँ अनि बलि पूजा हुन्छ। बलि पूजा पनि 2 बजीसम्म हुन्छ।
हजुर हजुर
2 बजेबाट चाहिँ मध्याह्न पूजा हुन्छ। मध्याह्न पूजाबाट चाहिँ बलि पूजा बन्द हुन्छ।
हजुर
जुन मध्याह्न पूजा हामी गर्छौँ त्यो मध्याह्न पूजा गरिसकेपछि बलि पूजा बन्द हुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ अनि गहना लगाएर चाहिँ विष्णुको पूजा हुन्छ। हामीले चाहिँ अब कचौराहरूमा सबै सामानहरूमा चाहिँ हामी 5 थोक मह, घिउ, दही, दुध, चिनी यतिले स्नान गरेर चाहिँ अनि विष्णुको पूजा गर्छौँ।
हजुर गर्नुहुन्छ।
हजुर,
भनेपछि हाम्रो यो दाेलखा भिमसेनथानमा जुन हुन्छ नि, स्पेसली यो समयमा चाहिँ धेरै दर्शकहरू आउने, जस्तै यहाँ के जात्राहरू लाग्ने केही हुन्छ यहाँ त्यस्तो?
जात्रा लाग्छ हजुर।
कुन कुन बेला लाग्छ?
दसैँमा भयो, दसैँमा त भइहाल्यो।
हजुर
अनि हिजो अस्ति बाला चतुर्दशीको दिनमा, अनि भीम एकादशीको दिन, अनि शिवरात्रि हुन्छ, त्यस्तै हजुर।
हजुर हजुर हजुर। ए भनेपछि बेला बेलामा त्यो जात्राहरू चाहिँ यहाँ पनि भइराखेकै हुन्छ।
हजुर, बेला बेलामा हजुर। अस्ति अब कार्तिक पूर्णिमाको दिन त्यसरी हुन्छ।
भनेपछि अगाडि हाम्रो यो के भन्छ तपाईँलाई सोध्न खोजेको मैले, यहाँ बलिमा तपाईँको कुखुरा बोका सबै चढ्छ?
हजुर, अब गणेशलाई कुखुरा चढ्छ भाले, भीमसेनलाई बोका, हाँस, राँगो।
हजुर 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 हजुर
अनि अब पञ्चबली पूजा गऱ्यो भनेदेखि चाहिँ बोका, हाँस, राँगो चाहिँ हामी भीमसेनलाई नै बलि दिन्छौँ।
हजुर
तर आखिरीमा त भीमसेनले खाने होइन, उहाँको भीमसेनको सेनाहरूले खाने हो।
हजुर हजुर हजुर
अनि भैरवलाई बेरा, 5 थोक चाहिँ पञ्चबलीको चाहिँ अघि पछि त हुँदैन।
हजुर हजुर
दसैँमा हुन्छ, कार्तिक पूर्णिमाको दिन हुन्छ, चैत दसैँमा हुन्छ।
हजुर।
यो 3 चोटि मात्रै यो पञ्चबली पूजा हुन्छ।
पञ्चबली।
हजुर, पञ्चबली पूजा हुँदाखेरि चाहिँ अब एक्लैले त सक्दैन, अब 33 कोटी देव देवताहरूलाई नै बुझाउनु पर्ने हुन्छ।
हजुर ठिक छ, सकिँदैन, सबैलाई बुझाउनु पऱ्यो। हजुर
हाम्रो यहाँको नियम चाहिँ अब गुठीबाट चलायो भनेदेखि गुठीबाट सबै देउतालाई चाहिँ गुठीबाटै हुन्छ।
हजुर हजुर हजुर
अनि 5वटा चाहिँ अरूले चाहिँ हामी जस्तो जनताहरूले चाहिँ
हजुर
5वटा चिज चाहिँ हामी त्यही दसैँको बेला, चैत दसैँको बेला अनि कार्तिक पूर्णिमाको दिन मात्रै यो पञ्चबली पूजा चाहिँ।
हजुर। हस्, धन्यवाद, तपाईँले राम्रो जानकारी दिनुभयो हामीहरूलाई दाेलखा भिमसेनथान सम्बन्धी।
नमस्कार।
हजुरको नाम चाहिँ के पऱ्यो पुजारी भए?
मेरो नाम चाहिँ काशीनारायण श्रेष्ठ हो।
काशीनारायण श्रेष्ठ। हजुर हजुर
काशीनारायण। फेरि मेरो जस्तै नाम हुनुहुन्छ उहाँ गुरुको, अर्को गुरुको पनि काशीनारायण, ए काशीनारायण चाहिँ होइन, काशीनाथ हो।
हजुर। यहाँ अर्को पनि गुरु हुनुहुन्छ, काशीनाथ श्रेष्ठ उहाँ पनि।
उहाँ सापकोटा, उहाँ सापकोटा, म चाहिँ नारायण श्रेष्ठ, काशीनारायण श्रेष्ठ।
ए सापकोटा। हजुर, एकदमै खुसी लाग्यो गुरु हजुरसँग भेट भयो। ल हामीलाई आशीर्वाद दिनुहोस्।
हजुर, नमस्कार, धन्यवाद हजुरहरूलाई, जय होस्।
हस् हस् हस्, सधैँ रक्षा गरौँ न होइन त, हामीले चाहेको पुगोस्, इच्छा पूर्ति होस्।
हजुर, सधैँ रक्षा गर्ने पुगोस्, त्यही हो हामी।
ठिक छ, हामीले चाहेको पुग्यो भने फेरि आउँछौँ, गुरुबाहरूलाई फेरि भेट्छौँ हामी आएर है गुरुमा।
हजुर हजुर हस्।
भर्खरै दाेलखा भिमसेनथानका गुरु काशीनारायण गुरुलाई भेटियो। हामीले भेटेर केही उहाँ दाेलखा भिमसेनथान सम्बन्धी जानकारी पनि लियौँ र पूजा अब दर्शकहरू आउने, दर्शनार्थीहरू आउने भिड चलि नै राखेको छ। अब यहाँ हाम्रा बाबाहरू हुनुहुन्छ, जस्तै यहाँ बाहिर बस्नुभएका यहाँ चाहिँ बाबाहरू हुनुहुन्छ। बाबाहरू चाहिँ यहाँ अब दर्शनार्थी आउनुहुन्छ, उहाँ टिका लगाइदिनुहुन्छ, दान दक्षिणा लिनुहुन्छ बाबाहरूले चाहिँ। यहाँ पुजारी बा हुनुहुन्छ, जस्तै उहाँ पनि टिका सिका लगाइदिनुहुन्छ।
दैनिक रात रुद्री पाठ पूजा गर्ने काशीनाथ सापकोटा।
ए के काशीनाथ सापकोटा हजुरको?
काशीनाथ सापकोटा।
ए तपाईँको नाम त मैले अगाडि नै सुनेको थिएँ, काशीनारायणजीबाट तपाईँको नाम सुनेको थिएँ मैले। काशीनाथ सापकोटा भन्ने हाम्रो पुजारी हुनुहुन्छ बाहिर भन्नुभएको थियो
उहाँ दैनिक दैनिक पूजा रुद्री
हजुर,
होइन, त्यसो लाग्यो।
गर्नुहुन्छ नि यहाँ।
दैनिक रुद्री पाठ पूजा गर्ने म चाहिँ यस मन्दिरको।
ए हजुरले केही छ अलिकति हामीलाई यसको बारेमा भन्नुपर्ने? हजुर के भन्नु?
यो एक शिला 3 अवतारको पूजा हुन्छ।
भन्ने।
हजुर हजुर
बिहान भीमसेनको पूजा भयो। अब 9 बजेबाट 11 बजीसम्म रुद्री पाठ पूजा हुन्छ।
हजुर
अनि रुद्री पाठ पूजा समापन भइसकेपछि अनि मध्याह्न विष्णुको पूजा हुन्छ।
हजुर।
अनि त्यसपछिबाट सायंकाल भएर चाहिँ पूजा समापन हुन्छ, दैनिक दैनिक पूजा।
ए दैनिक पूजा हजुरहरूको।
अनि बलि पूजा गर्ने चाहिँ पुजारीबाट गरिन्छ यहाँको।
हजुर
राज पूजा चाहिँ गुठियारबाट गरिन्छ।
हजुर
रुद्री पाठ पूजा यो ग्रह शान्तिहरू लक्ष्यवर्तिकाहरू चाहिँ ब्राह्मणद्वारा गरिन्छ यस ठाउँमा परिसरमा।
हजुर।
एकदम खुसी लाग्यो गुरुहरूसँग भेट भएर।
हजुर,
यो दाेलखा भिमसेनथानको बारेमा अलिकति तपाईँको हाम्रो
काशीनाथ सापकोटा नाथ,
काशीनाथ सापकोटाज्यूबाट हामीले केही जानकारीहरू पायौँ र भित्र गुरुबाट पनि केही जानकारीहरू पायौँ, दाेलखा भिमसेनथान सम्बन्धीका जानकारीहरू पायौँ। सबै नेपाली दाजुभाइलाई दाेलखा भिमसेनथानले सधैँघरि हिन्दू दाजुभाइ दिदीबहिनीलाई सधैँ हाम्रा दाेलखा भिमसेनथानले रक्षा गरून्, कल्याण गरिरहन् भनी र सबैलाई आशीर्वाद एकचोटि दिनुहोस् गुरुबा।
हिन्दू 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 राज, हिन्दू हाम्रो हिन्दू रक्षा कल्याण गरौँ, राष्ट्रको कल्याण गर्नु, सबै जनताको मनमा मनोभावना। ल, दुर्गा भूषण महाराजले समस्त हिन्दू राज्य नेपाललाई सुख समृद्धि होस्, कार्य सिद्धि इच्छा पुरा सधैँभरि रहोस्, अटल रहोस्।
Thank you गुरुबा, धेरै धेरै धन्यवाद हजुरलाई, यति हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, एकदम एकदम।
यो दाेलखा भिमसेनथानको फलफुल मतलब पूजाको सामग्रीहरू बेच्ने ठाउँ, यसबाट हिमाल साह्रै नै नजिक देखिँदो रहेछ। यो हिमाल पनि हेर्ने जमर्को गऱ्यौँ। हस् त, यहाँबाट बिदा लिन चाहन्छु, फेरि आउने पूर्ण बाचाका सहित।